सुदूरपश्चिमको राजधानी धनगढीमा सुस्त गतिमा निर्माणाधीन अधिकांश सडकको अवस्था दयनीय भएको छ। एसियाली विकास बैंकको ऋण लगानीमा कार्यान्वयनको चरणमा रहेको क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गतका निर्माणाधीन अधिकांश सडकको अवस्था दयनीय भएको हो। निर्माण निकै सुस्त भए पनि सडकको अवस्था दयनीय हुँदा आवागमनमै सास्ती हुन थालेको छ। निर्माण व्यवसायीको लापरवाहीले पुसको जाडोमा पनि कतिपय सडक भने हिलाम्य भएका छन्। सहकर्मी बिन्दु चन्दको रिपोर्ट।
धनगढीको हसनपुरदेखि जाई जोड्ने लब्ली चोकको अवस्था दयनीय छ। सडकमा पानी जम्दा आवतजावतमा समस्या भइरहेको छ भने दुर्घटनाको जोखिम पनि बढेको छ। सो सडक हुँदा बजार आउने तथा बजारबाट फर्किने यात्रुहरूले सास्ती खेप्नु परिरहेको हो।
किन छ हिँड्नलाई अप्ठ्यारो, गाडी मोटरलाई अप्ठ्यारो, सबै चिजलाई अप्ठ्यारो त छ। यहाँ नाला नहुनाले, पानी निस्किने बाटो नहुनाले नाला चिप्लो पानी छ, अब सब फोहोर छ, फोहोर जति त्यसै सडकमा छ। विद्यार्थी, बुढापाका, बच्चा,
विद्यार्थी हिट्या सब हिट्दै त।
मोबाइल तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek marketers and suppliers, Everest bank अगाडि। सम्पर्क 523 996।
निर्माणाधीन सो सडकमा पानी भरिएको छ। निर्माण व्यवसायीको लापरवाही तथा सम्बन्धित निकायको बेवास्ताका कारण दुःख पाइरहेको गुनासो स्थानीयको छ। नालीमा भरिएको फोहोर पानी बीच सडकमा भरिएको छ। रातिको समयमा त झन दुर्घटनाको जोखिम बढेको छ। एकजना सवारी चालक धनराज आउजी।
लापरवाही हो, बाटो राम्रोसँग बनाइदिए त सजिलो हो। सबै चिज डामाडोल छ, पानी एक घरहरूको बाथरुमको पानी त नाला पनि छैन। ठेकेदारहरूले काम गर्छ, आधा नाली बनाउँछ, आधा नाली छोडिदिन्छ। अब त्यो नाली भरेर जाने कहाँ त्यो पानी बन्द गरिदिन्छ न, अब त्यो बाटोमा आउने त।
संघीय सरकारको क्षेत्रीय सहरी विकास आयोजना मार्फत अहिले धनगढीमा 7वटा सडक निर्माण भइरहेका छन्। निर्माणाधीन अधिकांश सडकको अवस्था दयनीय बनेको छ। निर्माणको जिम्मा पाएको कालिका कन्स्ट्रक्सनका प्रतिनिधि प्रकाश चन्द्र खरेलको भनाइ भने यस्तो छ।
सडकदेखि माथिबाट पानी लिकेज भएको, तल चाहिँ पानी कटाउनलाई चाहिँ काम गर्नलाई विभिन्न समयमा चाहिँ हामीले त्यो गाडीबाट मेसिनहरू लगेर काम गर्न खोजेको, त्यहाँकै स्थानीयहरूकै वाद विवाद यताउता अरू कारणले गर्दाखेरि हामीले पटक पटक काम गर्दा काम गर्न पाएन। र अनि अर्को कुरा, जुन कन्ट्याक्ट डकुमेन्ट ठेक्का लाग्ने बेलामा त्यो ठाउँका जमिन मुनि चाहिँ खानेपानीको लाइनहरू छ भनेर नक्सामा केही पनि उल्लेख गरेको छैन। ठेक्का सम्झौतामा चाहिँ मेसिनहरू प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ र मेसिनहरू प्रयोग गरेर काम गर्दाखेरि जमिनभित्र नक्सामा नदेखाइएका चिजहरू बिग्रिन्छन्। त्यो त अब सम्बन्धित स्थानीयको पहल।
केही निर्माणाधीन सडकमा नाली नहुँदा बस्तीको फोहोर पानी सडकमा जम्ने गरेको छ। क्षेत्रीय सहरी विकास आयोजना धनगढीका इन्जिनियर द्रोण कटवालको भनाइ भने यस्तो छ।
यो सडकमा खानेपानीको पाइपलाइनको कारणले गर्दा र चाहिँ घर घरमा जानुपर्ने यो एक्सिस दिनुपर्ने कारणले गर्दाखेरि ठाउँ ठाउँमा नाली निर्माण कार्य बाँकी थियो। त्यो बाँकी कामलाई अहिले हामीले अगाडि बढाइराखेका छौँ। यहाँ अलिकति हिलोको समस्या पनि भएको, यो घरबाट आएको फोहोर पानी चाहिँ सडकमा आएर जम्मा भएर छ। त्यसलाई कसरी निकास गर्ने र फर्दर चाहिँ अहिले दीर्घकालीन रूपमा नालीलाई सम्पन्न गर्ने गरिकन पनि काम अगाडि बढाउने गरिकन प्लानिङ गर्छ।
दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।